20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्, अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन। त्यसैले मान्छेलाई रोग लाग्न नदिने कुरामा हामीले केही गर्न जरुरी छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
खाद्य स्वास्थ्यको मुख्य विषय हो, तर त्यो स्वास्थ्यसँग जोड्न राखिएको छैन विभिन्न कारणले। त्यसैले क्यान्सर किन भयो, किडनीमा समस्या किन आयो, हामीले के खाइरहेका छौँ, हाम्रो फुड हेबिट कति कस्तो छ, खाने वस्तु कस्तो छ र कति खाइरहेका छौँ, चाहिने जति खाइरहेका छौँ कि थोरै खाइरहेका छौँ या धेरै खाइरहेका छौँ। थोरै खानु नि समस्या हो, धेरै खानु पनि समस्या हो। अनि के खाइरहेका छौँ, त्यो खाएको वस्तु चिज कस्तो छ। ऊ बाँचिन्जेल एकदमै धेरै दुःख पनि पाउँछ, उसले जीवन लामो पनि पाउँदैन, अनि उसको सम्पत्ति पनि सबै जान्छ। त्यस हुनाले आज मान्छेको शरीरमा, हामी नेपालीको शरीरमा क्यान्सर फर्स्ट स्टेजमै छ कि त्यो थाहा पाउने स्थिति हामीले बनाउनु पर्यो, शरीरको स्क्रिनिङ हुने स्थिति बनाउनु पर्यो।